यसपटकको निर्वाचनमा काठमाडौँबाटै प्रतिष्ठाको लडाईँ सुरु हुन्छ। काठमाडौँको पनि क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका प्रकाशमान सिंहलाई प्रतिष्ठा जोगाउने हम्मे हम्मे परेको छ। 32 जना उम्मेद्वार मध्येका एक प्रकाशमान सिंह यसअघिका 3 निर्वाचन जितेर ह्याट्रिक गरेका नेता हुन्। चौथो पटक पनि जित्ने तयारीमा रहेका सिंहलाई गत निर्वाचनमा झन्डै हराएका रविन्द्र मिश्रले सातो लिइरहेका छन्। तर मिश्रलाई पनि विगतमा ल्याएको मतभार बचाएर राप्रपा प्रवेशको औचित्य पुष्टि गर्नुपर्ने चुनौती छ। नत्र कुनै बेला विवेकशील साझामा तराजु बोकेर न्याय गर्न हिँडेका रविन्द्र हलोमा अड्किएर लड्ने खतरा छ। यहाँ पुकार बम र रमेश खरेल जस्ता उम्मेद्वारहरूले उनीहरूलाई खतराको घन्टी बजाइरहेका छन्। तैपनि सिंह आफ्नै जितको हिसाब किताब निकालिरहेका छन्।
अब चाहिँ पटक पटक जसरी भन्यो भने 3 पटक ह्याट्रिक त मैले चाहिँ के हो भन्दाखेरि यो काठमाडौँको यो चाहिँ 1 नम्बर निर्वाचन क्षेत्र लाल किल्लाबाट चाहिँ काङ्ग्रेसको किल्लामा त परिणत गरेकै हो नि त।
काठमाडौँ 1 पछि 2 को अवस्था पनि कम्ता भयानक छैन। व्यवस्थापिका संसदको प्रमुख भएर राजकाज चलाएकी पूर्व सभामुख ओन्सरी घरतीको उम्मेद्वारीले यो क्षेत्रलाई झनै हेभी बनाएको छ। तर एमालेका मणिराम फुयालसँग पराजित भए पूर्व सभामुखलाई निकै ठुलो धक्का लाग्नेछ।
काठमाडौँवासी जनताहरूले यो कुरालाई एकपटक चाहिँ उहाँहरूले चाहिँ सोचिदिनुपर्छ। मैले आफूले सभामुख चलाउँदा देख्नुभयो, कहिले पनि मैले चाहिँ आफ्नो पार्टीभन्दा मुनि चाहिँ देशलाई राखिनँ।
काठमाडौँको क्षेत्र नम्बर 4बाट कंग्रेसका गगन थापा र एमालेका राजन भट्टराई दोस्रो पटक भिड्दैछन्। काठमाडौँबाट सबैभन्दा बलिया मानिएका थापालाई चुनाव जित्नै पर्ने दबावले थेकी नसक्नुको चुनौती दिइरहेको छ। यता यही निर्वाचनलाई अन्तिम अवसरका रूपमा प्रयोग गर्न खोजिरहेका राजन भट्टराईलाई समेत कम्ता सकस छैन। प्रधानमन्त्रीकै एजेन्डा लिएर चुनावमा होमिएका थापालाई भने प्रतिष्ठाकै लागि भए पनि जित्नै पर्ने दबाव छ।
यो पुस्ताले विश्राम लिनुहोस् भनेर हामीले पटक पटक भन्यौँ, तर अनुरोध गरेर हुने रहेनछ, मागेर हुने रहेनछ, लड्नु पर्ने रहेछ। म लड्न चाहन्छु तपाईँको ताकत लिएर, म ड्राइभिङ सिटमा बस्न चाहन्छु।
काठमाडौँ 5मा भने गत निर्वाचनमा सहज जित हात पारेका एमालेका ईश्वर पोखरेललाई विगतकै विरासत बचाइराख्न निकै ठुलो चुनौती थपिएको छ। किनकि गठबन्धनले कंग्रेसका युवा नेता प्रदीप पौडेललाई यहाँ बलियो दावेदारका रूपमा प्रस्तुत गरेको छ। आफूभन्दा निकै जुनियर राजनैतिज्ञलाई पराजित गर्न नसके आफ्नै प्रतिष्ठामाथि आँच आउने ईश्वरको बुझाइ छ। यता यसपटक पनि हारे हरुवाको ट्याग लागिराख्ने भयबाट त्रसित पौडेललाई नजिती सुक्कै छैन। सबैभन्दा रोचक भिडन्त त झापामा छ। देशकै हेभी वेट नेताहरूको हेभी भिडन्त हुने निर्वाचन क्षेत्रहरूमध्ये झापा प्रमुख हो। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली 48 सालदेखि निरन्तर झापा 5बाट चुनाव लडिरहेका छन्। तर गठबन्धनले यसपटक पनि ओली विरुद्ध विगतमै पराजित खगेन्द्र अधिकारीलाई भिडाएको छ। बलियो प्रतिस्पर्धी नभए पनि ओलीले कदम कदाचित चुनाव हारे राजनैतिक जीवनको अन्तिम लडाईँ हार्नेछन्। प्रतिष्ठाकै लागि भए पनि जित्नै पर्ने दबावमा रहेका ओली विरुद्ध यहाँ 25 जना मैदान छिरेका छन्। झापामै उग्र गणतन्त्रवादी र उग्र राजतन्त्रवादीको रिब्याटल हुँदैछ। कंग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन फेरि पनि झापा 3बाटै भिड्दैछन्। झापा 1मा पार्टीमा सफलता हासिल गरेका कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको सदन छिर्ने सपना तेस्रो पटकका लागि अवसर बनेर आएको छ। तर उनको सपना तुहाउनका लागि पूर्व कानुन मन्त्री समेत रहेका एमाले नेता अग्नि खरेल मैदान छिरेका छन्। मोरङमा कंग्रेस इतर समूहका नेता शेखर कोइराला र एमालेका लालबाबु पण्डित प्रतिष्ठाको लडाईँमा छन्। राप्रपा नेत्री रेखा थापा र मेडिकल माफियाको परिचय बनाएका कंग्रेसका सुनिल शर्मा र एमालेका भानुभक्त ढकाल भिड्दैछन्। सुनसरीमा विजय कुमार गक्सेदार र भगवती चौधरी तेस्रो पटक आम्ने सामने हुँदैछन्। सप्तरी 2मा जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत चुनाव मात्रै होइन प्रतिष्ठाकै लडाईँमा छन्। सर्लाही 2मा लोसपाका राजेन्द्र महतो र नेसपाका महेन्द्र राय यादव भिड्दैछन्। महन्त ठाकुर, चित्रलेखा यादवदेखि बागी उम्मेद्वार हालेका डाक्टर अमरेश सिंहसम्म चुनावलाई प्रतिष्ठाकै विषय बनाएर भिडिरहेका छन्। चितवन पहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण चर्चामा थियो। अहिले उनी गोर्खा पुगेपछि स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पत्रकारिता छोडी दल बनाउनुको औचित्य पुष्टि गर्न जित्नै पर्ने दबावमा छन्।
दलको जुनसुकै नेताको घरमा जति बजे जानुपर्छ म हात जोडेर पुग्न तयार छु। म हुजुरसँग झुक्नु परे पनि झुक्न तयार छु। यहाँका जनताको समृद्धि र उन्नतिका लागि म जे गर्न पनि तयार छु, उहाँहरूसँग सहकार्य गर्न तयार छु।
चितवन 2मा रवि लामिछाने, नेपाली कङ्ग्रेसका उमेश श्रेष्ठ र एमालेका कृष्ण भक्त पोखरेलसँगै भिड्दैछन्। तर चितवन 3बाट गोर्खा गएका 66 वर्षीय प्रचण्डलाई एमालेका 29 वर्षीय अब्दुस मिया र कङ्ग्रेस बीपीका 99 वर्षीय टीका दत्त पोखरेलले चुनौती दिइरहेका छन्।
त्यसो त हामी ब्यालेटबाट लड्दैछौँ, तर यो ब्यालेटबाट अग्रगमन वा प्रतिगमनको ब्याटल लड्दैछौँ। त्यसकारण यसलाई सामान्य नसोचियोस् भन्ने म तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु।
करोडौंको गाडीमा सवार अर्बपति विनोद चौधरी सानो लिकलिके बाइक चढेर हिँडिरहेका छन्। किसानका खेत खेत र गोठमा चौधरीको उपस्थिति छ। ओहो, चौधरीलाई नपुग्दो के थियो? सबथोक हुँदाहुँदै पनि अन्तिममा राज्य सत्तामा पुग्नै पर्ने लोभका कारण चौधरीलाई नवलपरासी 1मा प्रतिष्ठाको लडाइँ भिड्नु परेको छ। नवलपरासी 2मा कङ्ग्रेसकै शशाङ्क कोइराला विरासत थाम्ने चुनौतीमा छन्, तर कङ्ग्रेस सभापति समेत रहेका देउबा ढुक्क छन्। डडेलधुरामा देउबाको निर्वाचन क्षेत्रमा खासै ठुलो भिडन्त छैन, तैपनि स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले देउबालाई चुनौती दिइरहेका छन्।
अगाडि बढ्ने जो गठबन्धन छ, गठबन्धनलाई प्रचुर मात्रामा बहुमत दिलाएर देशलाई अझ स्थायी रूपमा अगाडि बढाउनका लागि स्थायी शान्ति, स्थायी डेमोक्रेसी, स्थायी गठबन्धन अगाडि बढाउनलाई लाग्नुहोला भन्ने हार्दिक कामना गर्दै, व्यक्त गर्दै धन्यवाद। जय नेपाल।
यसपटकको निर्वाचनलाई प्रतिष्ठाकै रूपमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि लिएका छन्। गत निर्वाचन काठमाडौँ 2बाट जितेका नेपाल यसपटक रौतहट 1बाट उम्मेद्वार बनेका छन्। समाजवादीकै वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफ्नो पुरानै निर्वाचन क्षेत्र इलाम 1बाट उम्मेद्वार बनेका छन्। उनीहरू दुवैजना नगरपालिकाका पूर्व मेयरसँग चुनाव लड्दै गरेका कारण प्रतिष्ठाको ठुलो लडाइँमा छन्। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।